बाइक पनि हल्का फोहोरो फोहोरो चाहिँ भएको छ होइन, अब लास्टमा धुनु पर्ला बाइक चाहिँ। सो पहिला के कामको लागि निक्लेको हो त्यो पुरा गर्नु पर्यो। अब सर्वप्रथम मैले पैसा खुल्ला बनाउँछु होइन, फेरि पसलमा खुल्ला भएन भने झ्याउ भन्छ कि। हो दाइ, चटपटवाला दाइसँग गर्नु पर्यो, यही चटपटवाला दाइसँग भन्नु पर्यो। दाइ मलाई अलिअलि खुल्ला गराइदिनु न, खुल्ला छ भने। Thank you है दाइ। सो हेलो एन्ड नमस्ते सबैजनालाई। यो सबै सन्चै हुनुहुन्छ होला, म पनि आरामै भनौँ। अनि आज चाहिँ मैले छुट्टै एक्स्ट्रा कन्टेन्ट लिएर आएको छु। I hope सबैले मन पराइदिनु हुन्छ होला। अनि आज के छ भन्दाखेरि चाहिँ मैले पेट्रोल पम्पमा जान्छु, पेट्रोल टेस्ट गर्छु होइन। टेस्ट भन्नाले पेट्रोल माग्छु, 1 लिटर पेट्रोल माग्छु। अनि कति दिन्छ, कुन पेट्रोल पम्पले कति दिन्छ होइन, त्यो मैले नोटिस गर्छु। सो त्यति नै थियो। अनि यो किन गरेको भन्दाखेरि चाहिँ धेरै साथीहरूलाई चोरी भयो पेट्रोल पम्पमा, यस्तो स्क्याम गर्यो यताउता भन्नुभयो होइन। सो मैले त्यही गर्न खोजिरहेको छु। सो आजको भिडियो पुरा हेर्नु होला। पहिला उयो आफ्नै चिनेको पेट्रोल पम्पमा जाऊँ है, मेरो पेट्रोल पम्पले कतिको ठग्ने रहेछ मलाई थाहा भइहाल्छ। अन्त अहिले बिहान नि पेट्रोल हालेर आएको कि म फेरि, सो फेरि किन पेट्रोल लिन आइस भन्नु पर्छ होइन। 1 लिटर हालिदिनु ल। बाइकै यहाँ अड्किएर फोन हानेर बोलायो कि फेरि। हवस् दाइ, यो पेट्रोल पम्पको चाहिँ ठिक रहेछ है, यो चाहिँ भोरी भयो मेरो होइन। मैले माथि पनि हेरेको थिएँ कि कतिसम्म हाल्ने रहेछ भनेर होइन, ठ्याक्कै 130सम्म मात्रै हाल्यो पैसा पनि। अनि त्यसपछि चाहिँ यो बोतल पनि भोरी छ, मैले अहिले देखाउँछु हजुरलाई। अनि फेरि मैले बाइकमै हाल्छु त्यो पेट्रोल चाहिँ। अनि फेरि अर्को ठाउँमा गएर फेरि पेट्रोल चाहियो भन्छु है, के हुन्छ। यो चाहिँ भोरी थियो ल, मलाई चाहिँ खुसी लाग्यो होइन। यो मैले किनिराख्ने ठाउँ हो कि यो चाहिँ, अनि त्यस्तो ठग्ने रहन्छ भन्ने टाइपको फिल भयो। सो I'm happy है हाम्रो यो पेट्रोल पम्पको पेट्रोल देखेर चाहिँ। बाइक बिग्रेको होइन, नत्र यही पेट्रोल दिन्छु भन्ने सोचिरहेको थिएँ, ग्यारेजमा जानुभयो होइन। अलि एकान्तमा गएर बसौँ है, हो यता हो यहाँ थिम बसौँ ल। सो अब मैले चाहिँ त्यो पेट्रोल हाल्न जाँदैछु होइन। सुरुको देख्न सक्नुहुन्छ हजुरले कहाँ भन्दाखेरि मैले ठ्याक्कै एकछिन रोको वेट गर्छु है। मार्क पनि ल्याएको छु मैले चाहिँ। सो एकचोटि मार्क लामै। यो फर्स्टकोलाई चाहिँ प्लस गरिदिएको छु ल मैले, ठ्याक्कै यहीँ छ होइन, यो ठ्याक्कै प्लस गरिदिएको छु। अब फर्स्टको पेट्रोल पम्प यति भयो होइन, यो चाहिँ मैले लिइरहने ठाउँको पेट्रोल यति धेरै भयो होइन। अब अर्को अर्को त हुँदैन, मलाई ग्यारेन्टी थाहा होइन। So
A few moments later.
1 litre हाल्दिनँ नि त यसमा, यहाँ साथीले फोन हानेर होइन, 1 लिटर हाल्दिनँ, कति जान्छ त्यति हाल्दिनँ, थरी चेक गर्नु त। 1 लिटर त हो यसमा, ठिक्क जान्छ कि फेरि फोन हानेर तनाव गरेँ कि बाइकै फसेर जान्छ 1 लिटर त धन्न र। So guys, त्यो दाइले चाहिँ 1 लिटर जान्न भन्न लाग्यो होइन, मैले फेरि दिएकै थिएँ भन्न नि मिलेन, फेरि केटाले चेक गरेको कि जस्तो थाहा हुन्छ नि त। सो मैले दिएकै थिएँ भन्न नि सकिनँ होइन, 120को हालिदिनु भयो त्यो दाइले चाहिँ। अनि थोरै कम चाहिँ अलि जस्तो लाग्यो मलाई, 10 रुपियाँको पेट्रोल कति नै हुन्छ र होइन। अब उता गएर देखाउँछु मैले कति छ भन्दाखेरि चाहिँ। सो दाइले चाहिँ के गर्नु भन्दा 130 जान्न, ए 1 लिटर जान्न भनेर 120को दिनुभयो, यति धेरै फरक छ। I think त्यो पसल त्यो पेट्रोल पम्प चाहिँ स्क्याम गर्नु रहेछ है गाइस। 10 रुपियाँको पेट्रोल यति हुँदै हुँदैन होइन, जे होस् 10 रुपियाँको यति हुँदैन नि त। सो स्क्याम गर्नु रहेछ त्यो चाहिँ होइन, मलाई चाहिँ दिन मानेन 120को यति हुन्छ भनेर। सो अब त्यो अहिले थर्डवाला चाहिँ हल्का मलाई चिट गर्यो कि जस्तो लाग्यो होइन, 130को दिनै मिल्दैन भने अट्दै अट्दैन भन्न लाग्यो त दाइले। अब म फेरि अर्को लास्ट एउटा पेट्रोल पम्पमा जाँदैछु गाइज, अब हेरौँ त्यहाँ कति दिन्छ है। दाइ 1 लिटर हालिदिनु यसमा, केटाहरू फेरि फसेर फोन हानेर तनाव गरे यार। 1 लिटर हालिदिनु, 1 लिटर। कति 130 छ है, केही छैन। हस् त दाइ। सो गाइज मलाई दामी चाहिँ के लाग्यो भन्दा चाहिँ यो पेट्रोल पम्पमा चाहिँ फुल दियो है अहिले चाहिँ होइन, अरूभन्दा पनि सबभन्दा धेरै चाहिँ यो पेट्रोल पम्पमा दियो कि मलाई चाहिँ, अरूमा चाहिँ थोरै थोरै दिएको थियो होइन, यति यति भयो नि, तर यसमा चाहिँ हामीलाई फुल दियो। पुरानो खाले मिटर भए पनि पेट्रोल चाहिँ दामी 1 लिटर दियो यो मेरो बोतलैभरि होइन। सो यो पेट्रोल चाहिँ दामी लाग्यो मलाई चाहिँ होइन, यो अहिलेको डिजिटल मिटरभन्दा चाहिँ त्यो पुरानो पुरानो मिटर हुने पेट्रोल पम्प चाहिँ दामी रहेछ होइन। अब यसको नि पेट्रोल देखाउँछु मैले हजुरलाई कतै रोकेर, एकछिन वेट गर्नु होला। अब यो पेट्रोल पम्प हालौँ है, यसको पेट्रोल देखाउँछु मैले हजुरलाई पहिला। कहाँ। सो यो पेट्रोल पम्पको चाहिँ फुल दियो होइन, थोरै पोखियो, तर हेर्नु यो हामीले चाहिँ यहाँ तल ढिका लगाएको थियो नि त, तर यो ढिकाभन्दा पनि माथि गयो क्या, भनेपछि यसमा लास्टकोमा चाहिँ दामी धेरै दिएको छ होइन, अरूले चाहिँ अलिक थोरै थोरै गऱ्यो। सो एकचोटि राउन्ड किक हानिन्छ हाम्रो ठिमी होइन। आज बाइकमा पेट्रोल फुल छ नि त, पेट्रोल फुल हुँदाखेरि कस्तो पावर आउँछ मैले त देखाउँछु हजुरलाई एनएसको, त्यो पावर आउँछ क्या, यो धेरैलाई थाहा नभएको हुनसक्छ होइन। बाइकमा पेट्रोल फुल भयो भने चाहिँ होइन यस्तो पावर आउँछ कि, यस्तो पावर आउँछ कि होइन। होला। अनि यसको पार्ट 2 पनि चाहिन्छ भने चाहिँ मैले हजुरहरूले पेट्रोल पम्प सजेस्ट गर्नु होइन, काठमाडौँ भ्याली नजिकैको पेट्रोल पम्प सजेस्ट गर्नु, म त्यहाँ गएर भिडियो बनाउने छु, पार्ट 2 पनि चाहिन्छ भने चाहिँ। सो आजको भिडियो यति नै थियो गाइज, के कस्तो लाग्यो कमेन्ट गर्नु होला, अनि च्यानलमा नयाँ हुन्छ भने चाहिँ सपोर्ट गरिदिनु होला। किप लभिङ भन्न चाहन्छु सबैजनालाई। Bye bye.